भिजिट भिसाबारे सत्ता प्रमुख प्रतिपक्षबीच कुरा मिलेको हो त? संसद चल्ने सम्भावनाको लेखाजोखा के छ? यसको पूरा जानकारी। पश्चिमी वायुको प्रभाव आज 5 प्रदेशमा भारी वर्षाको सम्भावना। तापक्रम घट्दै वर्षापछि तापक्रम घट्यो। माधव नेपाल विरुद्ध मुद्दामा प्रतिरक्षा गर्न एकीकृत समाजवादी पार्टीले बनायो कार्यदल। अनेरा सोभियोको निर्वाचन आज अध्यक्षमा पौडेल र कडरिया भिड्दै कसले मार्ला त बाजी? केपी ओली पक्षकाले मार्ला या विद्या भण्डारी पक्षकाले? यसको पूरा जानकारी। भ्रष्टाचार विरुद्ध प्रेम राईको सक्रियताले नेतादेखि कर्मचारीसम्मको निध हराम। अख्तियारले थालेको भ्रष्टाचार विरुद्धको कारबाही कुनै पनि कारणले नरोकियोस्। औसत रह्यो केपी शर्मा ओली सरकारको 11 महिना, रित्तो बोरामा च्यातिएको सपना। अनेरा सोभियोको निर्वाचनमा आज कसले मार्ला त बाजी? 8 बजेबाट हुँदैछ मतदान। युवा र विद्यार्थी संगठनमा केपी ओलीको निर्देशनको अवज्ञा। कोरोना नाकामा पूर्वाधार निर्माण गर्ने नेपाल चीन सहमति कार्यान्वयन हुँदै जानेछ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। संघीयता कार्यान्वयनसँगै सुरु भएको मोफसवालमा मिडिया क्षेत्रको स्वर्णिम युग। ठेक्का सम्झौताको मुखैमा भौतिक अस्वाभाविक सरुवा चलखेलको आशंका, कसरी हुँदैछ चलखेल? सर्वोच्च अदालतले गरोस् फैसला। झोलाको नाम एमाले किन लियो, कारण के हो त? यसको पूरा जानकारी। के सोच्दैछन् केपी शर्मा ओली? पत्रकारलाई पक्राउ पुर्जी, अदालतको आदेशले तरङ्ग, संसद खुलेन, लस एन्जल्समा कर्फ्यू। नेपाली काङ्ग्रेसलाई मनिष झाको प्रस्ताव, देश यसैगरी लुट्न पाउनुपर्छ भनेर लिखित रूपमा भन्नुहोस्, हामी हाम्रा मागहरू छाडिदिन्छौँ। रासोपाको 5 बुँदे एमालेलाई अमान्य, माओवादीको प्रस्ताव नमाने पेलेर जाने चेतावनी। हामी बढीमा 2 कार्यकाल पार्टीमा रहन्छौँ, पुराना राजनीतिज्ञ जस्तो 50औं वर्ष होइन, मनिष झा। हिमानी शाह भन्छन् प्राकृतिक सुन्दर छ तर जनताको दुःख हेर्दा धेरै काम गर्न बाँकी भएको जिकिर। लामिछाने बिनाको राजसभाको परिकल्पना हामीले गरेका छैनौँ, कार्यवाहक प्रवक्ता झाको भनाई। बद्री पङ्गेनीकी छोरी बिहानी अनेरा सोभियोको सचिवालय सदस्यमा निर्विरोध निर्वाचित। गृहमन्त्रीको राजीनामा आउँदैन, समिति बन्न सक्छ, प्रवक्ता गुरुङ। भिजिट भिसाको विषय यत्तिकै छान्ने कुरा हुँदैन, सोभिता गौतम। मल नपाएपछि पश्चिम नवलपरासीका किसान चिन्तामा, सरकार लचक र जिम्मेवार नभएसम्म सदन चल्न सक्दैन, वर्षमान पुन अनन्त। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाडिदिनुहोला। अब भने पूरा समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज दिउँसो 3 बजे बस्ने गरी समय निर्धारण गरिएको छ। तर भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूको निरन्तर अवरोधका कारणले बैठक नियमित कार्यसूचीमा प्रवेश गर्नेमा अन्यल कायम रहेको छ। विपक्षी दलहरूले यही जेठ 13 गतेदेखि लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका छन्। यस विषयमा दलहरूबीच पटक पटक छलफल भए पनि अहिलेसम्म कुनै निष्कर्ष निस्कन नसकेको जनाइएको छ। यदि बैठक नियमित रूपमा सञ्चालन भएमा आजको सम्भावित कार्यसूचीमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको आर्थिक अनुमान बजेटमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल हुने कार्यक्रम रहेको छ। त्यसैगरी सम्भावित कार्यसूची अनुसार राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यक्रम रहेको छ। साथै सभामुख देवराज घिमिरेले प्रधान तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कारबार सम्बन्धी पत्रहरूबारे जानकारी गराउने कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्ष दलहरूको अवरोधका कारणले पछिल्लो दिनहरूमा संसदको बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न नसक्दा महत्त्वपूर्ण विधेयक तथा छलफलहरूमा प्रभावित हुँदै आएको छ। उता मौसम बदली भएसँगै ठाउँ ठाउँमा परेको वर्षाका कारणले क्रमशः तापक्रम घट्न थालेको छ। जल तथा मौसम विज्ञान विभागको अनुसार मौसम पूर्वानुमान महाशाखाले नेपालको पूर्व क्षेत्रमा 1-2 दिन अलि बढी वर्षा भएकाले तापक्रम घटेको छ। अन्य क्षेत्रमा तातो नै रहे पनि क्रमशः केही घट्ने जनाइएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले पूर्वमा तापक्रम घटिसकेको र पश्चिमतर्फ अझै तापक्रम बढिरहे पनि क्रमशः घट्ने क्रममा रहेको बताए। पूर्वमा भन्दा पश्चिमी क्षेत्रमा बढी तातो हुने उनले जानकारी दिएका छन्। मौसमविद लामिछानेले पछिल्लो केही घण्टामा काठमाडौँ उपत्यकासहित झापा, सुनसरी, मोरङ, पाँचथर, इलाम, ताप्लेजुङ, खोटाङ, सङ्खुवासभा, दोलखा, सोलुखुम्बु, काभ्रे, नुवाकोट, गोर्खा, मकवानपुरमा वर्षा भएको जानकारी दिए। यो क्रमशः बिहिबार र शुक्रबार पनि जारी रहनेछ, जस कारणले बिहिबार र शुक्रबारको तापक्रम गिरावट आउने पनि उनले बताए। ठूलो र देशैभरि एकनासको वर्षा गराउने प्रणाली भने नभएको उनको भनाइ छ। महाशाखाले जनाएको अनुसार तर दिउँसोको समयमा भने गर्मी महसुस हुने जनाइएको छ। महाशाखाले बुधबार साँझ सूचना मार्फत भनेको छ। यो सूचना जारी गर्नुभन्दा 3 घण्टादेखि नै प्रदेश कोशी र बागमतीमा वर्षा भइराखेको छ। त्यस्तै प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा चौथो पटक मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीको भूमिकामा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 11 महिना पूरा गरेको छ। कामको आधारमा हेर्दा ओली सरकारको 11 महिना औसत नै बितेको छ। संसदीय शासन व्यवस्थाको मूल मर्म विपरीत प्रतिनिधि सभामा पहिलो र दोस्रो दल कांग्रेस र एमाले मिलेर संविधानको धारा 76 को उपधारा 2 अनुसार ओली अघिल्लो वर्षको अनुसार असार 30 गते चौथो पटक प्रधानमन्त्री बनेका हुन्। उनले असार 31 गते जिम्मेवारी सम्हालेका छन्। ओली नेतृत्वको सरकारलाई संसदको पहिलो दल कांग्रेसको पूर्ण विश्वास कायम रहेको छ। ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाको पूर्ण विश्वास पाएका छन्, तर त्रिकुट संसदमा अन्य सरकार जस्तै पछिल्ला 11 महिनामा हरेक दिन ओली सरकार पनि ढल्यो ढल्यो भन्ने गरिएको छ, जबकि ओली नेतृत्वको वर्तमान सरकार कांग्रेस सभापति देउवाले नचाहेसम्म ढल्दैन। सरकार गठन र विघटनको राजनीतिकबाट आजित भएका नागरिकलाई राजनीतिक स्थायित्व, आर्थिक विकास र संविधान संशोधन सहित अघिल्लो असार 17 गते दुई दलबीच भएको 5 बुँदे सहमतिको जगमा ओली नेतृत्वमा सरकार बनेको छ। यो सरकारसँग जनताको तीव्र आशा र अपेक्षा छ। काम तर विगतमा सरकारको भन्दा औसतमा माथि उठ्न नसकेको जनगुनासो छ। 17 राजनीतिक दलका नेताले नै सार्वजनिक रूपमा सरकारले काम गर्न नसकेको टिप्पणी गर्दै आएका छन्। कांग्रेस नेता शेखर कोइरालाले आफ्नो पार्टी सरकारमा रहे पनि त्यसको अनुभूति नभएको गुनासो केही महिना अघि गर्दै आएका छन्। सरकारले अनुशासन सुशासन सहित जनहितमा काम गर्न नसकेको उनको बुझाइ छ। कांग्रेस नेता कोइराला मात्र होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि सरकारको काम कारबाहीप्रति पूर्ण सन्तुष्ट हुन सकेका छैनन्। अधिकांश मन्त्रीहरूले मन्त्रालयको दैनिक कामसँगै आसन गर्न र भाषणमै समय गुजार्दा सुधार र जनहितका काममा प्राथमिकता पर्न सकेन। संविधान संशोधनको मुख्य एजेन्डा बनाउँदै सत्ता साझेदारी दल गरेको प्रमुख दुई दलले 11 महिनामा उक्त विषयलाई करिब करिब भुलेको जस्तै देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको विद्यार्थी निकट संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको 24औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आज मतदान हुन थालेको छ। पहिलो पटक विद्युतीय प्रणाली मार्फत हुने यो मतदान बिहान करिब 8 बजे सुरु भई अपराह्न 4 बजेसम्म चल्नेछ। महाधिवेशन अध्यक्ष मण्डल सदस्य माधव ढुङ्गेलका अनुसार उम्मेद्वारहरूको नामावली विद्युतीय मेसिनमा समावेश भइसकेका छ। अध्यक्ष पदमा प्रकाश पौडेल र डाक्टर सुजन कडरिया मुख्य प्रतिस्पर्धी छन्। खुल्ला उपाध्यक्षमा विकास श्रेष्ठ, राजकुमार ढकाल, भरतसिंह धामी, धर्मेन्द्र केसी र गणेश बहादुर साई प्रतिस्पर्धामा रहेका छन्। महिला उपाध्यक्षमा सुजिता धिताल, अञ्जना शिवाकोटी, भवानी बजगाई र आरती भट्टराई छन्। महासचिवमा आरके रोमस, दीपक धामी र सुनिल कणेल उम्मेद्वार छन्। निर्वाचनमा 43वटा विद्युतीय मेसिन प्रयोग हुनेछ भने 1543 प्रतिनिधिले मतदान गर्नेछन्। 519 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुनेछ। एक प्रतिनिधिले सम्पूर्ण पदमा मतदान गर्ने 15-20 मिनट लाग्ने अनुमान छ। निवर्तमान अध्यक्ष समीक बडालका अनुसार विद्युतीय प्रणालीले प्रक्रिया छरितो बनाउनेछ भन्ने कागजी मतपत्रको झन्झट हट्नेछ। मतदानका लागि प्रयोग हुने मेसिन राम लक्ष्मण इनोभेसनले तयार पारेको छ। यसपटक महाधिवेशनमा पहिलो पटक 32 वर्ष उमेर सीमा तोकिएको छ, जसको नेतृत्वमा नयाँ पुस्तालाई प्राथमिकता दिएको संकेत गर्छ। महाधिवेशन 25 जेठदेखि सुरु हुने भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले अध्यक्ष माधव कुमार नेपाल विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा मुद्दा दायर भएको प्रतिरक्षा गर्न कार्यदल गठन गरेको छ। अधिवक्ता परिवर्तन राईको संयोजकत्वमा गठित कार्यदलको अधिवक्ता जगबहादुर एरी, अधिवक्ता दुर्गा प्रसाद चिमरिया र अधिवक्ता कपिलदेव ढकाल सदस्य रहेका छन्। मुद्दामा पार्टीको तर्फबाट कानुन प्रतिरक्षाका लागि आवश्यक कागजात अध्ययन गरी कार्यदलले सम्मानित अदालत समक्ष पार्टी संगठनको तर्फबाट प्रतिरक्षा गर्ने केन्द्रीय कानुन विभाग प्रमुख डाक्टर देवमान सम्बा हाम्फेले जानकारी दिएका छन्। विभागले कानुनी शासनका लागि दृढ प्रतिबद्धता रही राजनीतिक ढङ्गबाट भएका गलत कार्यहरू जनता समक्ष उजागर गर्ने जनाएको छ। सो प्रकरणमा पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जनालाई दोषी ठहर गर्दै आयोगले जेठ 22 गते 18 करोड भन्दा बढी बिगो माग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई तिनै हुन् जो गृह सचिव छँदा ललित निवासको जग्गा प्रकरणमा फाइल खोलेका थिए। अर्थात् उनी गृह सचिव छँदा ललित निवासको जग्गा प्रकरणमा पूर्व सचिव शारदा त्रितालको संयोजकत्वमा समिति बनेको थियो। त्यही समितिको प्रतिवेदनको आधारमा अख्तियार र नेपाल प्रहरीको सीआईबीले अनुसन्धान गरे मुद्दा लगे। अहिले अदालतबाट जग्गा सरकारको नाममा ल्याउन आदेश दिएको छ। तिनै राई अहिले अख्तियारको प्रमुख छन्। 2077मा अख्तियार प्रमुख बनेपछि पहिलो निशाना साँधै सार्वजनिक जग्गा हिनामिना र प्राकृतिक स्रोतको दुरुपयोग गर्ने माथि उनले कैलालीको टेकापुर जग्गा घोटाला, महेन्द्रनगरको जग्गा घोटाला मात्र होइन, झापाको बालुवाटार जग्गा प्रकरणमा मुद्दा लगे। झापाको बालुवाटारमा माओवादी केन्द्रीय तहका नेताहरू पनि परे अनि सर्लाहीमा वनमास र ताल बनाउने र ताल पनि आफ्नै नाममा नामकरण गर्ने बागमतीका मेयर भरत थापा विरुद्ध तीनवटा मुद्दा गएका छन्। मध्य प्रदेश सरकारको साइकलमा भएको अनियमितता होस् या अन्य प्रकरणमा सांसददेखि स्थानीय नेता परेका थिए। स्थानीय तहको जनप्रतिनिधिमाथि त मुद्दा नै मुद्दा परेका छन्। त्यसपछि राईले दूरसञ्चारमा भएको भ्रष्टाचारमा निशाना बनाए। सेक्युरिटी प्रिन्टिङ खरिद, विकल पौडेल नेसनल पेमेन्ट गेटवे खरिदमा मुद्दा गयो। विकल र सुनिल पौडेल विरुद्ध त मुद्दा नै मुद्दा छन्। पूर्व सचिवहरू मात्र होइन, बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध पनि मुद्दा चल्यो। कर्मचारी र साना पदाधिकारी माथि पनि मुद्दा चलेको भन्दै केहीले टिप्पणी गरिरहेको बेला ट्रामक्स प्रकरणमा त सत्तारूढ दल काङ्ग्रेसका बहालवाला सांसद तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध मुद्दा चलाउन तीन छक पारिदिए। मंगलबार मात्र एमाले मध्य प्रदेश संसदीय दलका उपनेता दिपेन्द्र ठाकुर विरुद्ध मुद्दा चल्यो। अझ त्योभन्दा ठूलो त सुदूरपश्चिम प्रदेशमा पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध मुद्दा भ्रष्टाचारको चलाएको छ। यसै सातामै बहुचर्चित मुद्दा गयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित तत्कालीन मन्त्रीहरू र सचिवमाथि पतञ्जलि योगपीठको हदबन्दी बढीको जग्गा बिक्री अनुमति दिएको प्रकरणमा मुद्दा चलेपछि त राजनीतिक वृत्त नै तरङ्गित भएको छ। अख्तियारले मन्त्री परिषदको निर्णयमाथि पहिलोपटक मुद्दा चलाएको हो। यो मुद्दामा अदालतबाट प्रतिवादीहरू दोषी ठहर भएमा अख्तियारका ठूला माछाको मुद्दा चलाउन अझ सहज हुनेछ। अख्तियारले बुधबार मात्र काठमाडौँ महानगरपालिकाका पूर्व प्रशासकीय अधिकृत प्रदीप परियारसहित 7 जना विरुद्ध मुद्दा चलाएको छ। सामाखुसीमा ढल निर्माणको 4 करोड भ्रष्टाचारको दावी छ। अख्तियारले कुनै बेला मुद्दा नै लग्दैनथ्यो, लगे पनि खरिददार र सुब्बा विरुद्ध लगे। त्यही भएर अख्तियारले ठूला माछा जोगाउने गरेको आरोप लाग्थ्यो। तर अहिले प्रमुख आयुक्त राईले सबै मुद्दा लग्न थालेपछि कर्मचारी मात्र होइन, राजनीतिक वृत्तमा निद हराम भएको छ। खास गरी सार्वजनिक पदमा छँदा अनियमितता गर्ने र राजनीतिको आडमा चोखिने प्रवृत्तिमाथि अख्तियारले धावा बोलेको छ। देशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। आज सबै प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार 24 घण्टामा 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 मिलिमिटरदेखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटर भन्दा माथि पानी पर्नु अति भारी वर्षा भनेर मापन गरिने गरिएको छ। पानी पर्न थालेपछि तापक्रम केही घट्न थालेको मौसमविदले बताए। नेपालको पूर्व क्षेत्रमा अस्तिदेखि पानी परिरहेकाले तापक्रम घटेको र अन्य क्षेत्रमा गर्मी भए पनि आजदेखि पानी परेर तापक्रम केही घट्ने अनुमान रहेको मौसमविद रोजन लामिछानेले बताउनु भएको छ। यसैबीच पछिल्लो 3 घण्टामा नवलपरासी पश्चिमको देउराली, नवल चिताउनको शक्तिखोर र पाल्पाको बैलगण्डीमा वर्षा मापन केन्द्रहरू आसपासमा क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यो क्षेत्रमा भए बहने विनय खोला लगायत अन्य ससाना खोलाहरूमा आकस्मिक बहाव बन्न सक्ने हुनाले संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज दिउँसो 3 बजे बस्ने गरी समय निर्धारण भएको छ। यद्यपि भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले लगातार बैठक अवरोध गर्दै आएका छन्। यही जेठ 13 गतेदेखि लगातार प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित हुँदै आएको छ। पटक पटक सहमतिका लागि दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष निस्कन सकेको छैन। आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल हुने जनाइएको छ। सभामुख देवराज घिमिरेले पनि संसद अगाडि बढाउन पहल गर्ने जनाएका छन्। त्यस्तै चौतर्फी घेराबन्दीमा परेर शक्तिविहीन बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पनि तानिएका छन्। बालेन एकातिर उपमेयर वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरूको घेराबन्दीमा परेका छन्। अर्कोतिर विदेश भ्रमणमा जाँदा भ्रष्टाचार भएको भन्दै अख्तियारले छानबिनमा समेत परेका छन्। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकारसहित फ्रान्स गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्सालको भ्रमण टोलीमा सहभागी थिए। सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन सल्लाहकार सुनिल लम्सालका साथमा अर्को पटक ब्राजिल भ्रमणमा गएका थिए। यस भ्रमणको खर्च पनि अनियमित रूपमा गरिएको महालेखाले उल्लेख गरेको छ। अख्तियारले उनका सल्लाहकारहरूसँग बयान लिइसकेको बताएको छ। बालेनसँग पनि सोधपुछ गरेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अख्तियारले निर्णय गर्नेछ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले काठमाडौँ महानगरपालिका प्रमुखसहित विभिन्न पदाधिकारी र कर्मचारीले विदेश भ्रमण गर्दा 52,54,000 रुपियाँ भन्दा बढी अनियमित रूपमा खर्च गरेको औल्याएको छ। त्यसमध्ये 32,79,000 रुपियाँ बराबरको अनियमित खर्च बालेन र उनका सल्लाहकारको नाममा भएको भेटिएको जनाएको छ। कान सहरमा मेयरको निम्तोमा उक्त फेस्टिभल हेर्न जाँदा शाहले जम्मा 22,56,402 रुपियाँ 75 पैसा खर्च गरेको महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा उल्लेख गरेको छ। उता जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले नेकपा एमालेमा पार्टी अध्यक्षको विकल्प खोज्न केपी शर्मा ओलीले मात्र सक्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीलाई चुनौती दिने भनी गरिएको प्रचारबाजी हास्यास्पद भएको तर्क गरेका छन्। बस्नेतले भनेका छन्, नेकपा एमालेका अध्यक्ष ओलीले आफ्नो लोकप्रियताको ग्राफ चेक गरेका छन्। पछिल्लो समय पार्टीभित्र र सिङ्गो मुलुकमै आफ्नो नेगेटिभ क्रेजप्रति उनी राम्रोसँग जानकार छन्। यस अर्थमा उनले वर्तमान अवस्थामा आफ्नो विकल्प खोज्नुपर्ने हो कि भन्ने अवस्थामा पुगेको र सबैभन्दा उपयुक्त पात्रको रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई रोजेको देखिन्छ। तर यही कुरा उनले बडो चलाखीपूर्ण र घुमाउरो तरिकाले पूरा गर्न खोज्दैछन्। कतिपयले विद्या भण्डारीले एमाले अध्यक्ष केपी ओलीलाई चुनौती दिन खोजेको रूपमा अर्थ्याएका छन् भने स्वयं भण्डारी र ओलीका कतिपय अभिव्यक्तिले पनि त्यसलाई पुष्टि गर्न खोजेको भान हुन्छ। तर यस अर्थ त्यसो होइन। उनले भनेका छन्, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प स्वयं केपी ओलीले मात्र खोज्न सक्छन्। विद्या भण्डारीले केपी ओलीलाई चुनौती दिन लागेको भन्ने नाटक रोहिला र मिडियाबाजी कम हास्यास्पद छैन उनले बताएका छन्। उता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचौलिया दलालहरूको हितमा काम गरिरहेको आरोप लगाएका छन्। मुस्ताङमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी भने जनताको हितका लागि समर्पित रहेको दावी गरे। माओवादी अरू जस्तो पार्टी होइन, मुस्ताङका कार्यकर्ताहरूलाई निर्देशन दिँदै अध्यक्ष दाहालले भने, हामी जनताको हितका लागि काम गर्छौँ, तर काङ्ग्रेस र एमाले बिचौलिया र दलालका लागि काम गरिरहेका छन्। उनले माओवादी नेता तथा कार्यकर्ताहरूलाई जनतामाझ पुगेर उनीहरूको समस्या समाधानमा सक्रिय हुन निर्देशन दिएका छन्। पार्टीको जनतासँग माओवादी जनजागरण अभियानको क्रममा मुस्ताङ पुगेका उनले जिल्लालाई नमुनाको रूपमा विकास गर्ने स्पष्ट योजना रहेको पनि सुनाएका छन्। हामीले मुस्ताङको वस्तुगत अवस्था बुझ्न स्थलगत हुँदै गाउँ गाउँमा पुगेर जनतासँग प्रत्यक्ष संवाद गरेका छौँ। उनले भनेका छन्, यहाँका समस्या बुझेका छौँ र अब समाधानमा इमान्दारीपूर्वक लाग्नेछौँ। उनले विकास र समृद्धिको यात्रामा माओवादी केन्द्र प्रतिबद्ध रहेको बताउँदै मुस्ताङको भौगोलिक कठिनाईलाई ध्यानमा राखी दीर्घकालीन योजना बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा जिल्लाका विभिन्न पालिकाहरूमा माओवादी केन्द्रको नवनिर्वाचित पदाधिकारीहरूले शपथ ग्रहण गरेका थिए।